ल आज चाहिँ हेर्नुहोस्, अब यो ठ्याक्क हामी चाहिँ खसीको टाउको कसरी बनाउने भन्ने विषयमा जाँदैछौँ। तपाईँको चाहिँ यो हाम्रो चाहिँ नेपालको नयाँ रेसिपी हो। जाडो नि जान लाग्यो, तर हेरेर चाहिँ एकदम यो गर्मीमा नि खान मिल्ने। पिस टक्क हजुरहरूले यस्तो काटेर लिएर आउने, यो चाहिँ टाउकाको है। यो टक्क तेल हाल्ने होइन, अनि त्यहाँबाट तपाईँहरूको चाहिँ यो तेजपत्ताको पात ठक्क लाएर धुलो बनाएर सर्लक्क दुई तिनवटा हालिदिने होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ यो मसला, यो ठ्याक्क जाइफल, एउटा जाइफल हालिदिने। अनि यो चाहिँ के हो, यो जाइफल जस्तै हो, यो हालिदिने ठक्क। अनि यो मसला हालिदिने, रिक्स भन्छ यसलाई। अनि ठ्याक्क दालचिनीका धुला यति हालिदिने। त्यहाँबाट कालो मरिचको गेडै साबुत यसरी हालिदिने, ल्वाङ, यो जाइफल, यो टक्क मिलाएर सबै यहाँनिर चाहिँ सुकुमेल 4जना लिएको छ, यसलाई सर्लक्क हालेर यहाँनिर फ्राई गर्ने है त गाइस। चाहिँ हामीले यहाँनिर चाहिँ खोर्सानी काटेर राखेका छौँ। यो चाहिँ टमाटर भयो, यो अदुवा लसुनको चाहिँ पेस्ट छ यहाँनिर। यहाँनिर चाहिँ अब हाम्रो प्याज छ। अब चाहिँ यहाँनिर चाहिँ यो ठक्क यसरी रातो भइसक्यो। अब चाहिँ यहाँनिर ठक्क यसलाई प्याज हालिदिने, टक्क हाम्रो प्याज गयो है त। ठक्क प्याज, अनि यसको चाहिँ अदुवा लसुनको पेस्ट पनि ठक्क हालिदिइहाल्ने। खोर्सानी चाहिँ एकछिन पछि। अब यो अलिकता चाहिँ ठक्क तपाईँको चाहिँ यो यहाँ रातो रातो भइसकेपछि के छ त हामीसँग यहाँनिर अघि काटेर राखेको हाम्रो ठक्क खोर्सानी छ। ठक्क खोर्सानी पनि अलिक ठुल्ठुलै बनाउने, टक्क खोर्सानीलाई पनि अलि बेर ठक्क गालिदिने। ल अब यतिको भइसकेपछि यो चाहिँ हामीले किनकि यसलाई सिठी लाउँछौँ, यो धेरै चाहिँ तपाईँको खरिराख्नु पर्दैन, यसलाई चाहिँ सिठीमै गलिहाल्छ। अब यो पछि टक्क लाएर चाहिँ यो हाम्रो चाहिँ ल्याएको यो खसीको टक्क लाएर टाउको हाल्ने, यहाँनिर सर्लक्क सबै हालिदिने, पिस पिस टक्क यस्तो बनाएर ल्याएर ठुल्ठुलै डङडङ डङडङ काटेर। यो अर्कोपट्टिको कान हो यो होइन, यो पुरै नै छ, यो हड्डी नै हो। सर्लक्क हालिदिने सबै पिसेसहरू यहाँनिर सट्ट हालिदिने। ल मैले झापझुप हालेँ। ल यसरी टक्क हालिसकेपछि तपाईँको यसलाई ठक्क 2 देखि 3 मिनट ठक्क यत्तिकै चलाउने यसलाई है त। ल अघि हाम्रो चाहिँ ठ्याक्क यहाँनिर हामीले चाहिँ 2 मिनट यसलाई भुटिसकेपछि 2 मिनटको पछि ठक्क हाम्रो यहाँनिर चाहिँ टमाटर छ यहाँ काटेर राखेको चाहिँ, टक्क यो टमाटर हजुरहरूले सर्लक्क यसैमा मिक्स गरिदिने है त। यसले चाहिँ तपाईँको ठ्याक्क अलिकता डढ्न डढ्न लागिसकेपछि टमाटर हालिसकेपछि चाहिँ यो मासुलाई के गर्छ त डढ्न दिँदैन है त। अब यो मसला हालेर ठ्याक्क चलायो। अब यसको चाहिँ 1 देखि 2 मिनट यसलाई चाहिँ ठ्याक्क यो अलिकता उसको पानी टमाटरको चाहिँ ठ्याक्क पानी निस्किन दिने यसलाई ठक्क लाएर 1 देखि 2 मिनट है त। हाम्रो चाहिँ यो 2 मिनटपछि अहिले अब यस्तो भयो, मसला नि ठ्याक्क लाएर चाहिँ अब तपाईँको चाहिँ प्याज गालियो है त। अब गालेपछि अब हामीले हाल्नु पऱ्यो यहाँनिर पहिला सुरुमा अब मसला बेसार हालिदिने यहाँनिर चाहिँ हजुरहरूलाई स्वाद अनुसारको बेसार हाल्नु पर्ला है त। त्यहाँपछि हाम्रो आयो खोर्सानी, त्यहाँपछि आयो हाम्रो चाहिँ यो सबै मिक्स गरेको मसला हो यो, यसमा सबै हुन्छ, यो ओरिजिनल खाले मसला हो यो। हजुरहरूको चाहिँ यो ठक्क त्यहाँपछि स्वाद अनुसारको मसला है त। अब यसलाई एकपल्ट सर्लक्क लाएर मिक्स गरिदिने। यो त अहिले नै आउनु लागिसक्यो। ठक्क लाएर यसलाई मसला हालिसकेपछि यसलाई ठक्क अझै गर्न दिने है त। अब यसको ठ्याक्क लाएर चाहिँ 1 मिनटपछि सर्लक्क त्यहाँबाट हजुर नुन हाल्ने। ल अब ठ्याक्कै 1 मिनटपछि चाहिँ ठक्क हजुरहरूले स्वाद अनुसारको ठक्क कति झोल राख्ने त्यही अनुसारले चाहिँ नुन चाहिँ हजुरहरूको हिसाबले राख्नुहुन्छ। मैले चाहिँ ठ्याक्क यहाँनिर 3 चम्चा राखिदिएँ है त। ल।
अहिले हजुरहरूले पछि थप्न पनि सक्नुहुन्छ। यसपछि यसलाई पनि ल अब ठ्याक्कै चाहिँ यो 2 मिनट भयो हामीले ढाकेको। अब हेर्नुहोस् ल, यो मसला पनि ठ्याक्क मजाले भुटिसक्यो। अब यो ठ्याक्क अलिअलि बाहिर राख्न लाग्यो होइन, ठक्क लाएर यी तलबाट सर्लक्क यसलाई चलाउने। ल अब यस्तो भयो यो माल, तातो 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 तातो। ए ठ्याक्कै लाएर चाहिँ यो चारैतिर मसला यस्तो भइसकेपछि पुरै यो ठ्याक्कै मसला चारैतिर मल्लिसक्यो। अब ठक्क लाएर यसलाई चाहिँ हजुरहरूले ठक्क पानी राख्नुपर्ने बेला आयो। हजुरहरूले अब के गर्ने त, पानी हालिदिने यहाँनिर। ल कतिको सुप राख्ने हजुरहरूले, ठक्क लाएर चाहिँ हामीले चाहिँ यत्तिको सर्लक्क पानी राखिदिउँ। यो चाहिँ अलिकति हामीले आज ठुल्ठुलै बनाएर ल्याएको छ, त्यही भएर अलिक नपाक्ला भनेर सर्लक्क हामीले चाहिँ यत्तिको आफ्नो टेस्ट अनुसारको पानी राखिदिउँ। सर्लक्क एकपल्ट अघि तल लागेको हुन्छ यो, सर्लक्क लाएर यसलाई एकपल्ट चलाइदिने। ठक्क चलाएर अब यसलाई 8 देखि 9 सिट्ठी ठ्याक्क लाउने है त। अब चाहिँ ठ्याक्कै हाम्रो यो 9 सिट्ठीपछि अब यी बासमती चामलको राइस ठक्क लाएर तिन ठाउँमा हालियो।
Rice is broken.
छ राइस यहाँ अझै टन्नै छ होइन। अब यो चाहिँ ल यो चाहिँ ठ्याक्कै फाइनल्ली 9 सिट्ठीपछि चाहिँ हाम्रो ठ्याक्कै चाहिँ यस्तो भयो यो मासु यी होइन।
Mutton is broken. Wow, that beautiful.
ओहो ल छाला छाला ठक्क मासु छुट्टिएर ओहो हो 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 हो। ल यसलाई चाहिँ ठक्कै हामीले यहाँबाट सर्भिस हान्छौँ होइन। यो चिकन ओहो हो हो, ल सुप पनि ओहो अर्को थप्नु हो। ल यसलाई चाहिँ ठक्क यसो गर्ने तात तातै।
ठिक छ, ठिक छ, एकदम। That's heaven piece मैले चाहिँ खाइरहेको छु।
Very tasty. यो तातो गरम गरमै छ। Very tasty, very tasty.
Khala Philippe मुनिसेरो पनि दाइ।
ओहो हो हो, कस्तो छ टेस्ट, कस्तो छ? हो
खतरा रहेछ।
खतरा यो त सर्दीमा।
बासमती चामल त्यसमाथि
ल बासमती चामल खतरा, टेस्ट खतरा होइन। हानो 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 ल।
खाना
ओहो हो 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 हो,
स्वादिलो।
धेरै टेस्ट, धेरै टेस्ट। कस्तो छ स्वाद, कस्तो छ सरलाई?
ए खा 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 खा
यस्तो छ गाइस, यो खतरा पार्टी जस्तो छ आज।
भए हेर मलाई,
अब सर्लक्क लाएर यता देखा त यो गाइसलाई यसो खाने। ल यसो गर्ने गाइस, यो
मिल्छ भने तिमी जस्तै फेर